संघीय संसदको प्रतिनिधि सभामा रहेको बहुमतको दम्भमा राष्ट्रिय सभाको बनावट र अङ्कगणितको ख्यालै नगरी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारले गत पुस अन्तिम साता आधा दर्जन अध्यादेश जारी गर्यो। सार्वभौम संसदलाई छलेर अध्यादेशको छोटो बाटो मार्फत कानून निर्माण गर्ने र जनतामाझ काम देखाएर लोकप्रिय बन्ने सरकारको रणनीतिमा राष्ट्रिय सभाको अङ्कगणित गलपासो बनेको थियो। प्रतिपक्षको अवरोध र सत्तालाई समर्थन जनाइरहेका दलहरूले नै विरोध जनाएपछि सरकार उल्टै लखेटाइमा परेको थियो, जसका कारण एक महिना बित्दा समेत अध्यादेश अघि बढ्न त परेको कुरा सदनमा पेश हुन समेत सकेको छैन। यो अवधिमा सरकारले राष्ट्रिय सभामा निर्णायक रहेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई केन्द्र र प्रदेशमा मन्त्री र मुख्यमन्त्रीकै अफर गर्यो। सत्तारूढ कांग्रेस एमाले फकाउन पटक पटक गरेको प्रयासलाई उपेन्द्रले लत्याइदिए। केही सिप नलागेपछि राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्ने विधेयक संसद लैजाने निर्णय गरेर साना दलहरूलाई सरकारले धम्क्याउन भ्यायो। तर शक्तिशाली सरकारको सबै जुक्तिले केही जुगाड निकाल्न सकेन। अन्तत कांग्रेस एमाले सानो दल भनेर हेपेको उपेन्द्रसँगै हार गुहार गर्न बाध्य भए। आइतबार प्रधानमन्त्री ओली, कांग्रेस सभापति शेरबहादुर देउबा र जसपा अध्यक्ष उपेन्द्र यादव सहभागी बालुवाटार बैठक निर्णायक बन्यो। सरकार भूमि सम्बन्धी अध्यादेश फिर्ता लिने निष्कर्षमा पुगेसँगै बाँकी अध्यादेशमा सघाउन जसपा नेपाल सकारात्मक देखिएको छ।
बालुवाटारमा भए पनि चिया पसलमा भए पनि मैले बोलेको कुरो यही हो, यही कुरो उठान भएको हो।
किनभने बैठक
पाँचवटा अध्यादेश ठिकै छ, भूमि सम्बन्धी अध्यादेश मान्दैनौँ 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 भने हो। अब त्यसको बारेमा उहाँहरूले छलफल गर्ने हुनुहुन्थ्यो। अगर फिर्ता लिने निर्णय लिनुभएको छ भने स्वागतयोग्य छ।
भनेको तपाईँहरूसम्म चाहिँ आइपुगेको छैन, हामी फिर्ता लिन तयार छौँ भनेर चाहिँ आइपुगेको।
कस्तो छ भने हतार नगर्नुहोस्। 21 र 22 गते उहाँहरूले एउटा क्यालेन्डर बनाउनु भएको छ। 21 गते प्रतिनिधि सभामा, 22 गते राष्ट्रिय सभामा। त्यो दिन छल नगरियोस्। साँच्चै पनि 21 र 22 गते भूमि सम्बन्धी अध्यादेश टेबल नगरियोस्। टेबल गरियो भने हामी सबै अध्यादेशका विरुद्धमा मतदान गर्छौँ, त्यसो भए कोही नै मान्दैनौँ। त्यही भएर टेबल नगरियोस्। त्यो माथि अब जति विचार गर्नु छ गरियोस्। त्यसलाई पेसै नगरेर पनि संविधानको धारा 114 को ग अनुसार निस्तेज गर्न सकिन्छ, त्यो बाटो पनि उहाँसँग छँदैछ।
प्रतिनिधि सभामा बहुमत हुँदाहुँदै सदन छलेर आफैले जारी गरेको अध्यादेश गलपासो बनेपछि सत्तारूढ गठबन्धनले भूमि सम्बन्धी अध्यादेश रोकेर पाँचवटा अध्यादेश संसदमा निर्णयार्थ पेश गर्ने तयारी थालेको छ। यो सँगै सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी संशोधन अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश अघि बढ्ने भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा यी अध्यादेशहरू स्वीकृत गराउने सरकारको तयारी छ। संसदमा अध्यादेश पेश हुने भएपछि सत्तारूढ कांग्रेस एमाले आफ्ना सांसदहरूलाई बुधबारको बैठकमा अनिवार्य उपस्थित हुन व्हिप नै जारी गरेका छन्। अध्यादेश अघि बढाउन शीतल निवासलाई समेत मनाएका प्रधानमन्त्री ओलीले राजनीतिक रूपमा एक्ला बनेका वामदेव गौतमलाई पनि फकाउन पछि परेनन्। यद्यपि विपक्षी दलहरूको विरोध भने कायमै छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यादेश अघि बढाउन भएको सहमतिमा करोडौंको चलखेल भएको आरोप लगाएका छन्।
अनेक खालका हत्कण्डा अपनाएर कसरतहरू गरेर पास गर्ने कोसिस त गरेको छ भन्ने सुनिन्छ। करोडौंको चलखेल हुन थालेछ भन्ने पनि बजारमा आएको छ। तर जे जे भए पनि यो अध्यादेश पास हुने स्थिति छैन। कम्तीमा पनि केही अध्यादेश त पास हुँदैनन् नै।
भूमि सम्बन्धी अध्यादेशमा ब्याक हुँदा बाँकी पाँचवटा अध्यादेशमा उपेन्द्रको साथ पाउने भएपछि लामो समयदेखिको अध्यादेशको गाँठो फुक्ने निश्चित जस्तै भएको छ। बुधबारको संसद बैठकमा पेश हुने समयसम्ममा कुनै नाटकीय परिवर्तन नभए विपक्षी दलहरूको विरोधका बावजुद पनि लामो समयदेखि अड्किएको अध्यादेशले पार पाउनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल्सिनाका साथमा निम्लिकी शेर्पा, काठमाडौँ।